यहीँ राखिएको, तर छोरी मान्छे चाहिँ घोप्टो परेर मरेको भन्ने खालको कुराहरू हामीले सुन्यौँ र यो घटनातिर हामी जाँदैछौँ।
यो जङ्गलतिर हामी यो घटना
यो देशमा नेपालमा जुन खालको एउटा पछिल्लो चरणमा गएर यति ठुलो घटनाहरू भइरहेको छ र मान्छेहरू काहीँ हत्या भएर मरिराखिएको छ भनेदेखि कोही चाहिँ धेरै ठाउँमा यस्तो चाहिँ लास भेटिएको छ। यो इटरीको मान्छे यस्तो ठाउँमा आएर जस्तै मर्नु, यस्तो ठाउँमा आएर चाहिँ उहाँको चाहिँ देहान्त हुनु
धेरै टाढो छ तपाईँको पुरै चढेर आउनुपर्ने
भन्नुको कारण यो यसरी मर्नुको कारण चाहिँ मेन चाहिँ यो घटना चाहिँ अलिक रहस्यमय हो कि जस्तो हामीलाई लाग्छ होइन।
यो घटनास्थलतिर जाउँ।
अब
यो निकै निकै भिड छ कि हो यहाँ त।
यो भिड भन्दा पनि अब यस्तो ठाउँमा अब यो माथि यति राम्रो ठाउँ छ, अब यहाँ आउँदै गर्दाखेरि चाहिँ अब यस्तो अप्ठ्यारो ठाउँ छ होइन। अब त्यो मान्छेको घोप्टो परेर मरेको चाहिँ हामीले जानकारी पाएका छौँ। यो एक होइन, यो एकदम अप्ठ्यारो ठाउँ छ, यो एकदम अप्ठ्यारो ठाउँ छ यो। अब यो ठाउँ सजिलो ठाउँ छैन र यसरी उहाँ यो चप्पलहरू पनि यहाँ चप्पल पनि रहेको रहेछ, तर यो चाहिँ कसको चप्पल हो भने
थाहा पाइसकेपछि हामी हेर्नु होला दर्शक महानुभावहरू, यस्तो भिडमा चाहिँ कसरी
अब यस्तो भिड छ।
आफै मरेको हो कि कसैले हालिदिएको हो कि मारेर भने यहाँनिर यहाँनिर
अब यो के छ भनेदेखि यसरी अब यस्तो ठाउँमा अब लगभग यस्तो ठाउँमा आएर घोप्टो परेर मान्छे मर्नु भनेपछि अब सिस्नोहरू छ यस्तो, अब सिस्नोहरू छ यस्तो, मान्छेले यसरी जस्तै यस्तो ठाउँमा आएर मान्छेले आफ्नो ज्यान गुमाउनु, यस्तो ठाउँमा आएर मान्छेको देहान्त हुनु, यस्तो ठाउँमा आएर मान्छेले चाहिँ आफ्नो चाहिँ ज्यान दिनुको कारण चाहिँ के हो त? यो यदि रहस्यमय होइन भनेदेखि इटरीको मान्छेलाई यो ठाउँ यस्तो छ अथवा यो ठाउँ यति खराब छ अथवा यो ठाउँ राम्रो छ अथवा राम्रो छैन अथवा भिड हो अथवा फुटबल ग्राउन्ड हो भन्ने कुरो इटरीको मान्छेलाई त अवश्य पनि थाहा त हुँदैन। तर पनि यस्तो ठाउँमा आएर मान्छे मर्नुको कारण एउटा रहस्य हुनसक्छ, एउटा रहस्यमय हुनसक्छ। र हामीले सुन्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि कहीँबाट यस्तो खालको विषयहरू पनि आएको थियो, अलिकति उहाँ चाहिँ डिप्रेसन भएको मान्छे भन्ने खालको कुरा पनि आइरहेको छ भनेदेखि सम्बन्धित व्यक्तिहरूले पनि राम्रोसँग खुलेर कुरा गर्न मानिरहेको अवस्था पनि यहाँ हामीले सुनिराखेको अवस्था छैन। तर म के भन्न चाहन्छु भनेदेखि सुरक्षा निकाय, कानुन, विधि विधान, प्रक्रिया यो घटनाको सत्य तथ्य बाहिर आउनुपर्छ। के भएर उहाँको चाहिँ ज्यान गएको, के भएर उहाँले चाहिँ आफ्नो ज्यान चाहिँ यहाँ आएर चाहिँ या चाहिँ ज्यान दोहनै भनौँ न हामीले खालको एक हिसाबले उहाँले चाहिँ के भएर चाहिँ यहाँ आएर चाहिँ अब ज्यान दिनुभएको, यो विषय सत्य तथ्य बाहिर आउनुपर्छ। ढिलो नगरिकन चाँडोभन्दा चाँडो सत्य तथ्य आउनुपर्छ। कसैले उहाँमाथि खेलबाड गरेको हो, कसैले उहाँमाथि चाहिँ अन्याय अत्याचार गरेको हो, कसैले उहाँमाथि चाहिँ षड्यन्त्र गरेको हो भने पनि सत्य तथ्य बाहिर ल्याएर त्यो गलत गर्ने व्यक्तिहरूलाई चाहिँ कानुनी कठघरामा चाहिँ उभ्याउनुपर्छ। उभ्याएर मात्रै पुग्दैन, कडाभन्दा कडा कारबाही गर्नुपर्छ, कारबाही हुनुपर्छ भन्न चाहन्छु म। मान्छेको ज्यान भनेको त्यसै त्यति सहज त्यति सरल यो अवस्थामा आएको हुँदैन। अब उहाँ भनेको पनि एउटा चाहिँ बालबच्चा भएको छोरी मान्छे भनेर हामीले सुनेका छौँ, एउटा छोरी भन्नेको कुरा पनि सुनेका छौँ। किन चाहिँ यो छोराछोरी चाहिँ बढी चाहिँ मात्रामा हत्या भइरहेको छ नेपालमा? यो विषयमा नेपाल सरकार गम्भीर हुने कि नहुने, यो विषयमा नेपालको सुरक्षा निकाय गम्भीर हुने कि नहुने, यो विषयमा नेपालको कानुन गम्भीर हुने कि नहुने? आज धेरैभन्दा धेरै छोरी मान्छेहरू, बच्चाका आमाहरू चाहिँ यस्तो चाहिँ के अरे ज्यान गुमाउन चाहिँ बाध्य भइरहेको अवस्था छन्। उहाँले ज्यान गुमाउनुको कारण के हो, यो कुरा चाहिँ सत्य तथ्य बाहिर आउनुपर्छ नि भन्न चाहन्छु म चाहिँ।
दुर्गाजी, तपाईँले बोल्दा बोल्दै यो तपाईँलाई यो घटनाको प्रकृति हेर्दा र ठाउँ हेर्दा तपाईँको आफ्नै पर्सनल व्यक्तिगत विचारमा कस्तो लाग्छ तपाईँलाई?
यो मेरो व्यक्तिगतमा चाहिँ कस्तो हो,
आफै आएर यहाँ के अरे उहाँको यो चाहिँ मृत्यु भएको हो कि के लाग्छ तपाईँ?
होइन, यहाँ चाहिँ मलाई कस्तो लाग्यो भने अहिले हामी आयौँ यहाँ, यो झुट बोल्ने ठाउँ छैन। यहाँ जस्तै अहिले हामी जुन ठाउँमा आएर उभिएका छौँ एकदम तल भिड छ। यहाँ जुन मान्छे मरेको ठाउँ छ त्यो मान्छे मरेको ठाउँ आइपुग्नको लागि पनि सजिलो छैन, एकदम अप्ठ्यारो ठाउँ छ। र एउटा कुरो मलाई चाहिँ यहाँ हेर्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि यो घटना सुनियोजित तरिकाले त गराइएको हो कि जस्तो पनि हामीले शङ्का गर्न सकिन्छ। सुनियोजित तरिकाले गराइएको हो कि
छ। यस्तो ठाउँमा
यो ठाउँ हेर्दा
किनभने यो ठाउँ हेर्दाखेरि अब ठाउँ हेर्दाखेरि एउटा कुरो यो ठाउँ चाहिँलाई चाहिँ किन हामीले अलिकति योलाई चाहिँ विशेष गरी चाहिँ टार्गेटमा राखेका छौँ भने अब बजार यहाँ हो, अब बजार यहाँ नजिकै छ। यो हामी यो घटना भएको ठाउँबाट लगभग लगभग 70 80 90 किलोमिटर अथवा सरी मिटर 80-90 मिटर अथवा चाहिँ 100 मिटरको दूरीमा छौँ। अहिले हामी भेडेटार बजारबाट नजिकै छौँ।
अलिक तलतिरै झर्नुपर्छ,
अब यस्तो ठाउँमा अब यहाँ सिस्नो घारी छ होइन,
लीलाजी, तपाईँले बोल्दा बोल्दा यहाँ माथिबाट लडेर यहाँ तलसम्म आउने सक्ने सम्भावना कतिको छ?
होइन यो होइन सम्भावना एकदम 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 न्यून छ। हजुर
यता आउनु, यता आउनु, धेरै तल नजाउँ, यो डरलाग्दो छ।
हो
एकदम यहाँ चाहिँ एकदम डरलाग्दो ठाउँ रहेको
र दर्शकले यो
अब
छ।
यता आउनु, यता आउनु, यता आउनु सर, यता आउनु,
यहाँ हाम्रो
यो सिस्नो छ के फेरि सिस्नोको झाल फेरि अब यहाँ हेर्नु यहाँ सिस्नोहरू छ, अब झाल एकदम गाह्रो छ
सिस्नोले चाहिँ एकदम चुनिरहेको अवस्था।
यतापट्टि आउनु, तपाईँ यता आउनु। यहाँ डरलाग्दो ठाउँ छ, एकदम ठाडो भिर,
दर्शक महानुभावहरू, योभन्दा तल निकै तल
होइन, भिड छ।
चाहिँ उहाँको शव भेटिएको भन्ने कुरा खबर पनि रहेको छ दर्शक महानुभावहरू।
ठाडो भिर छ। र यो लास भेटेको चाहिँ यहीँ नजिकै हो। हामी त्यो ठाउँमा जान एकदमै गाह्रो छ स्थिति।
अब यो बाटो चाहिँ यस्तो छ।
र हाम्रो लीलाजी समाजसेवी तथा श्रम संस्कृति पार्टी नगरको उपाध्यक्ष पनि हुनुहुन्छ, धरान उपमहानगरपालिकाको। यो एउटा यो मृत्यु रहस्यमय हुनसक्छ या यो आत्महत्या हुनसक्छ, यो कस्तो खालको चाहिँ यो मृत्यु हो?
यो एकछिन आत्महत्या हो हो
कार्तिक 24 गते हराएको आजसम्म तपाईँको लास बल्ल हिजो मात्रै फेला परेको छ, यो के हो, कस्तो?
होइन, आत्महत्या भनेर अनावश्यक कसैले आरोप लाउनु मिल्दैन। किन भन्दाखेरि यो लास चाहिँ यो मृत्यु
यो तपाईहरुलाई म ठाउँ देखाउँदैछु, हेर्न सक्नुहुनेछ। यतिखेर हामी धरान र भेडेटारको सिमानामा छौँ र यसरी यति तल चाहिँ यो लास भेटिएको थियो भन्ने यहाँबाट लास चाहिँ रिसिभ गरेको भन्ने खालको कुरा आएको छ। यता पर देख्नुहुन्छ यो भेडेटार निस्किने बाटो भने यता यो भेडेटार बजार भनेपछि भेडेटार नजिकै यो ठाउँ रहेको छ। यस्तो ठाउँबाट हिजो मात्रै एउटा महिलाको चाहिँ लास भेटिएको थियो र उहाँको चप्पल र लुगाको आधारमा यो लास चाहिँ यहाँ भेटिएको थियो। इटरी उपमहानगरपालिका वडा नम्बर 2 का एकजना महिला हराएपछि खोजी कार्य भएको थियो। खोजी कार्य हुँदै क्रममा भर्खर हिजो मात्रै 24 गते हराएको मान्छे मङ्सिर 2 गते चाहिँ यो धरानको जङ्गलमा भेटिएको जानकारी प्राप्त भएको छ। र अहिले ती महिलाको पोस्टमार्टमको लागि लास चाहिँ पोस्टमार्टमको लागि बीपी कोइराला विज्ञान प्रतिष्ठान हस्पिटल गोपामा लगेको जानकारी पनि म गराउन चाहन्छु।
छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनको लागि र गलत गर्ने व्यक्तिहरूलाई कारबाही गर्नको लागि, जसले गलत गरेछ उसलाई कारबाही गर्नको लागि यो सम्पूर्ण चाहिँ सुरक्षा निकाय कानुनी निकायहरू लागि परेर चाँडोभन्दा चाँडो सत्य तथ्य बाहिर ल्याउनुपर्छ। यसमा कुनै पनि जाल जेल तलमाथि हुनु हुँदैन। र पछिल्लो चरणमा मैले भन्दै गर्दाखेरि बोल्दै गर्दाखेरि किन पछिल्लो चरणमा नेपालमा चाहिँ विशेष गरी ती बालबालिकाका आमाहरूको चाहिँ हत्या भइरहेको छ बढी बढी मात्रामा। केही दिन पहिले पनि धरानमै र विशेष गरी यो धरानमा चाहिँ अब किन हो भने केही दिन पहिले पनि धनकुटाको एउटा केस त्यस्तै भयो, अहिले आएर त्यो केसको छिनोफानो भइसकेको छैन। यस्तो भिरमा ल्याएर यस्तो भिरबाट चाहिँ तल ल्याएर चाहिँ मान्छे मारिएको हो या चाहिँ मार्न लगाइएको हो या चाहिँ आत्महत्या गर्न लगाइएको हो या चाहिँ मारेर काहीँ ल्याएर चाहिँ थपकसँगले त्यो चाहिँ घोप्टे मुन्टो बनाएर चाहिँ राखिएको, यो कुरा के हो? सत्य तथ्य बाहिर आउनुपर्छ। कसैले कसैलाई अकालमा ज्यान गुमाउने वातावरण बनाउनु हुँदैन भन्न चाहन्छु म। फेरि अर्को कुरो यहाँ अलिकति जोड्न पनि चाहेँ। अब यहाँनिर म के भन्छु भने यसरी यस्तो खालको चाहिँ यस्तो भिरपाखामा मान्छेहरू मरिन्छ, मारिन्छ अथवा चाहिँ त्यस्तो खालको चाहिँ गतिविधि गरिन्छ भनेदेखि नेपाल सरकारले कुन कुन ठाउँमा नेपाल अधिराज्यभरि त्यस्ता ठाउँहरू छानबिन गरेर हेरेर सत्य तथ्य बाहिर ल्याएर त्यस्ता ठाउँहरूमा चाहिँ 7 बजे, 8 बजे, 9 बजे, 10 बजे भन्दा माथि कुनै पनि व्यक्तिहरू त्यस्तो ठाउँमा नजानको लागि त्यस्तो ठाउँमा निषेधित क्षेत्रहरू पनि घोषणा गर्न सक्नुपर्छ नेपाल सरकारले भन्न चाहन्छु म चाहिँ।
त्यही त नेपालमा विशेष गरी अस्ति भर्खरै तपाईँको यही कार्तिक मङ्सिर होइन, यो अराउन्ड यो 2-3 महिनाभित्र जस्तो मोरङमा पनि लेटाङमा एकजना 14 वर्षीय किशोरीलाई चाहिँ जङ्गलमा होइन टुक्रा टुक्रा पारेर फ्याँकिएको र त्यो चाहिँ पुरै कुहिएर माटोमै मिलिसकेको अवस्थामा भेटियो। त्यसपछि फेरि लगत्तै अर्को तपाईँको अर्को आएर चाहिँ हामीले यता माथि केराबारीमा पनि एकजना चाहिँ किशोरी 14-15 वर्षको किशोरी पनि जङ्गलमै मृत भेटियो। फेरि आज आएर यहाँनिर चाहिँ लगभग 25-30 वर्षको अन्दाजी चाहिँ महिला फेरि जङ्गलमा मृत अवस्थामा भेटिन्छ भने यसरी हरेक दिन चाहिँ महिलाहरू किशोरीहरूको मृत्यु यो कालगतिले भएको हो या अनाहकमा भएको र यस्तो मृत्यु किन तीव्र रूपमा अगाडि बढिरहेको छ?
कालगतिले हुँदा त घरमा हुन्छ अथवा केही बिरामी परेर हुन्छ अथवा केही न केही त्यसका गुण अवगुणहरूबाट पनि मृत्यु हुनसक्छ। तर यो घटनालाई हामीले अलिकति हेर्दै गर्दाखेरि यो ठाउँ, यो भूगोल, यो अवस्था, यहाँ अहिले हामी यो भिरमा आएर चाहिँ यो हामी आफै आएर हेर्दै गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति हामीले शङ्का गर्ने कुराहरू र मैले मात्रै होइन धेरैजना व्यक्तिहरूले शङ्का गर्ने कुराहरू चाहिँ यहाँ के छ भनेदेखि यो चाहिँ सुनियोजित तरिकाले भएको घटना हो कि भन्ने कुरा छ र रहस्यमय घटना हो कि भन्न चाहिँ हामीले सकिन्छ।
रहस्यमय, एकदम रहस्यमय। जस्तो हामीले इलाका प्रहरी कार्यालय धरानमा पनि मृत पक्षलाई हामीले भेट्यौँ र उहाँहरू बोल्न चाहनु भएन, उहाँहरूको आन्तरिक कुरा हो, आफ्नो अधिकारको कुरा हो। त्यसमा एकजना सञ्चारकर्मीले पनि हामीलाई चाहिँ होइन होइन अब पछि यो कुरा यताउता भनेर टार्नुभयो, केही छैन। कमसेकम हामीले थोरै बुझ्न चाहेका थियौँ, कहिले हरायो घरबाट, कसरी हरायो, के मानेमा के के सामान बोकेर जानुभयो, कहाँ गएर कहाँ कहाँ जान्छु भनेर हिँड्नु भएको थियो, त्यो यावत कुरा भनौँ नर्मल्ली चाहिँ कुराहरू हामीले सोध्न चाहेको थियौँ, सामान्य विषय कुराहरू। र उहाँहरूले प्रतिक्रिया दिनु चाहनु भएन, उहाँले बोल्न चाहनु भएन। यस अर्थमा चाहिँ उहाँहरूले के कारणले त्यो अब त्यसलाई चाहिँ गुपचुप राख्न खोज्नुभएको अथवा अर्थात् डराउनु भएको के जस्तो लाग्छ तपाईँलाई? तपाईँ पनि जानुभयो
मलाई चाहिँ के होइन, म पनि त्यो इलाकामा यही घटना बुझ्न पनि गएँ। भोलि एउटा पेशी छ अदालतमा, त्यसको लागि पनि म गएँ र जाँदाखेरि दुइटै मैले यो विषयमा बुझ्दाखेरि आज घटनाको बारेमा बुझ्दाखेरि पनि उहाँले 24 गतेदेखि हराएको, हामी खोज्न चाहिँ त्योभन्दा निकै माथिसम्म पनि पुग्यौँ, तर चाहिँ त्यो के हो कसो हामीलाई थाहा भएन भन्नुभयो। अब त्यहाँनिर उहाँले के अरे त्यो एउटा डिप्रेसन भएको मान्छे पनि भन्नुभएको छैन, केही कुनै पनि उहाँले राम्रो प्रतिक्रिया उहाँले दिन पनि चाहनु भएन र मलाई नै विशेष गरी उहाँले धेरै प्रश्न पनि गर्नुभयो, तपाईँ को हो, कहाँबाट आउनुभएको, के हो भनेर उहाँले मलाई नै धेरै प्रश्न गर्नुभयो।
घरबाट कस्तो हिँडेको, कसरी हिँडेको, के गरेर हिँडेको,
तर म चाहिँ धरानको व्यक्ति हो भनेर भने मैले त्यसै गरी। तर एउटा कुरो के हो भने चाहे उहाँले लुकाए पनि नलुकाए पनि, अरूले लुकाए पनि नलुकाए पनि, जसले जहाँ जहाँबाट हुन्छ यो केसलाई चाहिँ एकदम गम्भीर रूपमा बाहिर ल्याउनुपर्छ। गलत गरेको छ भने गलत गरेको भन्नुपर्छ। मैले घराइसी झगडाहरू थिए, राम्रो नराम्रो केही थियो, त्यसमा चाहिँ छोरी मान्छेमाथि चाहिँ केही त्यस्तो खालको कुनै तपाईँहरूलाई शङ्का उपशङ्का थियो भन्दा केही थिएन, सबै थोक राम्रो थियो। हामीले चाहिँ बुझ्दै गर्दाखेरि पनि बेला बेलामा जान्थ्यौँ, त्यो जाँदै गर्दाखेरि पनि एकदम राम्रो थियो, एकदम राम्रो छ भनेर उहाँले चाहिँ मलाई त्यो कुरा गर्नुभयो गर्न चाहिँ। तर यो ठाउँ हेर्दाखेरि र यो अवस्था हेर्दाखेरि चाहिँ यसमा चाहिँ केही षड्यन्त्र चाहिँ भएको हो कि भन्ने शङ्का चाहिँ गर्न सकिन्छ। हामीले मात्रै, मैले मात्रै होइन, जोसुकै व्यक्तिहरू आउनुभयो भने पनि त्यो शङ्का गर्ने ठाउँ छ यहाँ चाहिँ।
के सन्देश दिन चाहनुहुन्छ त अब यो स्थानीय सरकार लगायत?
यो म के सन्देश दिन चाहन्छु, म यो विषयमा चाहिँ के सन्देश दिन चाहन्छु।
यतिखेर हामी इटहरी कार्तिक 24 गते इटहरी उपमहानगरपालिका वडा नम्बर 2 निवासी मन्जु निरौला हराउनु भएको थियो र उहाँको शव चाहिँ मङ्सिर 2 गते यो जङ्गलमा यस्तो अवस्थामा भेटिएको थियो र सोही स्थानमा हामी आज आएका छौँ। दर्शकवृन्द हेर्न सक्नुहुनेछ यो यस्तो भिड छ। यो हामी इटहरी बाट हामी यतिखेर धरान र भेडेटारको बिचमा रहेको यो जङ्गलमा हामी आएको छौँ। यो यस्तो अप्ठ्यारो ठाउँ छ, यो माथि तपाईँको भिर, यस्तो भिर छ, यो एकदम यो ठाउँमा आइपुग्न एकदमै गाह्रो छ।
निकै टाढो मान्छे लड्ने ठाउँ छ एकदम यहाँनिर।
यस्तो यस्तो भिड मुनि चाहिँ यो महिला कसरी आइपुग्नुभयो भन्ने खालको एउटा क्वेसन्स हो होइन।
यो निकै माथि लगभग हाइवेदेखि चाहिँ लगभग यहाँ तल
यस्तो ठाउँमा चाहिँ यो सोच्नै सकिँदैन। हामी एकदमै लड्दै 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 यहाँभन्दा पनि निकै तल उधर नजाउँ टिका सर, यो निकै तल
300-400 मिटर, 300-400 मिटर जति रहेको छ दर्शक महानुभावहरू। यहाँदेखि तलतिर ठाउँ छ र यहाँ तल अलिकति सम्म रहेको छ दर्शकबिन।
लास भेटिएको भन्ने खालको कुरा आएको छ।
र यो लास चाहिँ यहाँ भेटिएको थियो भन्ने हामीले खबर सुन्यौँ।
र सो ठाउँमा हामी आएर यो भिडियो तपाईँहरूलाई हामी देखाइराखेका छौँ।
र यो माथि चाहिँ झर्दाखेरि चाहिँ निकै गाह्रो भएको थियो दर्शक महानुभावहरू।
यस्तो ठाउँमा कसरी ला चाहिँ ती महिलाको लास यहाँ आइपुग्यो, अलिकति यो शङ्कास्पद नै देखिएको छ।
उहाँ माथि चाहिँ एकदम कालो ओह्रालो बाटो थियो र यहाँ चाहिँ हामी प्रत्यक्ष निकै यहाँ तलसम्म झर्नुलाई चाहिँ
यो आत्महत्या नभएर हत्या नै हुन सक्ने आशंका पनि गर्न सकिन्छ सोझो रूपमा पनि, किनभने यो ठाउँमा पस्न त्यति सहज छैन है। यस्तो भिड छ, यस्तो पाखा छ र त्यति सहज तरिकाले यो ठाउँमा जो कोही पनि आउन सक्दैन। यो चाहिँ योजनाबद्ध तरिकाले घटेको घटना हो कि भन्ने पनि हामी शङ्का गर्न सक्छौँ, आकलन गर्न सक्छौँ।
पौडेल निरौलाको शव चाहिँ तल भेटिएको छ दर्शक महानुभाव।
र यो विषयमा धरान उपमहानगरपालिका इलाका प्रहरी कार्यालयले पनि अनुसन्धान गरिरहेको छ। यस विषयमा हामी धेरै नबोलौँ र मात्रै हो हाम्रो कुरा यो ठाउँमा कस्तो ठाउँमा चाहिँ यो घटना घटेको थियो भन्ने कुरा। र यहाँ हेर्न सक्नुहुन्छ यो चप्पल, यहाँ दुईवटा चप्पल छ है। यो एउटा हेर्नु, यो तपाईँलाई म देखाएँ, यी एउटा चप्पल साथी है, एउटा चप्पल यहाँ छ है, र अर्को चप्पल अलि माथि छ।
माथि पनि छैन र।
यतिखेर हामी उकालो निस्किँदैछौँ। यस्तो अप्ठ्यारो ठाउँ हेर्नु, अर्को चप्पल यहीँ छ। त्यो चप्पललाई चाहिँ अलिक कमिलाले खाएको छ, यो चप्पल चाहिँ खाएको छैन है। यस्तो राम्रो छ। यस्तो अवस्थामा चाहिँ मन्जुको शव भेटिएको थियो र अहिले शव इलाका प्रहरी कार्यालयले उठाएर गइसक्नु भएको पनि जानकारी गराउन चाहन्छु। र यस्तो ठाउँमा ल हेर्नु, यो एकदम गाह्रो छ है उकालो चढ्नलाई। यस्तो ठाउँबाट पनि कसरी यो मन्जुको शव चाहिँ तल आइपुग्यो भन्ने कुरा एकदम रहस्यमय नै बनेको छ है यो कुरा चाहिँ साथी हो। ल हामी नि माथि निस्किँदैछौँ। यहाँ हेर्नुहोस्, यस्तो छ बाटो हो, my God. यसरी यहाँ तल ल हेर्नु, यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ आशंका लागेर प्रहरीले पनि विशेष अनुसन्धान थालेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। ल फाइनली म माथि आइसकेको छु। ल।